श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। शिरमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ द्वितीय अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परमब्रह्म रूप नारायणका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। तिनै नारायणका कानेगुजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु कैटभले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगी कमलको डाँठदेखि सोही डाँठ पक्री माथि गई ब्रह्मालाई देखे र तिनलाई खसाल्न तयार भए। तब ब्रह्मा डराई योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जग्गा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइन्। भगवान जागा भएर मधु कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि मधु कैटभलाई जित्न सकेनन्। हे दानव हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तुष्ट भए, वरदान माग भनी आज्ञा गरे। सो सुनि मधु कैटभले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौं, तिमी के वरदान देउला, बरु तिम्रो इच्छा भएको वर हामीसँग माग। तिनको त्यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, तर बाचा गर, दानवले तिमीले मागेको हामी अवश्य दिनेछौँ भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागु, तिमी दुवैलाई म मार्छु, मेरो हातबाट मर। विष्णुको यो वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तर हामीले बाचा गरेका हुनाले दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि भगवान विष्णुले ती दुवैलाई काखमा लिई पालैसित मार्नुभयो। तिनै दानवको बोसो शीतकालमा तुषाराले पानी जमेझैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत र हालले ढुङ्गा भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनर्लोक, तपलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल र रसातल, पाताल यति तलका जम्मा चतुर्दश भुवन द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप र प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। फेरि सात समुद्र सृष्टि गरे।
कुन कुन भने क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, धृतोद समुद्र, क्षारोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र र जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। तहाँ अग्निद्र राजाले राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इद्मजिह्वा नाम गरेका राजाले राज्य गर्दछन्। तेस्रो शाल्मली द्वीप रहेको छ। त्यहाँ सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजाले यज्ञ गर्दछन्। चौथो कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। तहाँ हिरण्यरेताले राज्य गर्दछन्। पाँचौं क्रौञ्चद्वीपमा क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ राजा छन्। छैटौं शाकद्वीप रहेको छ। त्यसमा दधिमण्डोद समुद्रले वेष्टित छ। तहाँ मेधातिथि राजा छन्। सातौं पुष्कर द्वीपमा शुद्धोद समुद्रले वेष्टित छ। तहाँ वितियोत्र राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमलगट्टा झैँ गोलो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस तरहको पृथ्वी सृष्टि गरेर फेरि अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्त पर्वत। यति गरिसकी अब प्राणी सृष्टि गरौँ भनी महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष जति अति कष्ट सहेर तपस्या गर्दा श्री महादेव प्रकट भएर हे ब्रह्मा, तिम्रो भक्तिदेखि म प्रसन्न भए। वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले श्री महादेवको नाना उपचारले पूजा गरे स्तुति गर्न लागे। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले ब्रह्माण्डको रचना गरी आफ्नै मायाले भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यस संसारका स्वामी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषनागले पनि नसकेको मैले कसो सकुला र हजुरका दयाले पाताल पर्वत द्वीप समुद्र सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकु यति वरदान दिनुहोस् भनेर बिन्ती गरे। यति ब्रह्माको बिन्ती सुनि महादेवले भने, हे विधे, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। अनि ब्रह्माले मनमा हर्ष मानी श्री महादेवलाई दण्डवत गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। तहाँ पहिले शिवलोक र विष्णुलोक, ब्रह्मलोक, उमालोक र स्कन्दलोक नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती र आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरिसके स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले बताए। फेरि उनले सोधे, हे कुमारजी, हजुरका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा सुने। अब देवता दानव मानिस कस्ता रीतिले सृष्टि भए सो सुन्नको साह्रै इच्छा भयो। यति मुनिले भनेको सुनि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाम गरेका स्त्री थिए। दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्रमा, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार प्रकारका मानिसहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी र राजहंस आदि पन्छीहरू जन्मे। कपिलका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तानाग, बासुकीनाग, महापद्मनाग, कुलिकनाग, तक्षकनाग, शङ्खनाग यति 8 नागहरू जन्मे। हे अगस्त्य मुनि, यस तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षीहरू सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई सहारा आहारा सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे ऋषि, यो कुरा संक्षेपले मात्र बताए, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिका कुरा बताए। अब तिमीलाई के सुन्ने इच्छा छ भन भनी कुमारले आज्ञा गरे। अगस्त्य ऋषिले भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पालहरू कसरी भए सो भन्नुहोस्। तिनको यस्ता वचन सुनि कुमारजीले आज्ञा गर्दछन्, हे ऋषि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु र धूम्र भवनमा धूम्र ऋषि छन्, नैऋत्य भवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा बताए। अब दिक्पाल भएका कुरा बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म दुःखसहित तपस्या गरे। श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भए भनी वरदान दिएर पूर्व दिशाको दिक्पाल भयौ भनी अमरावतीको अधिपति गराई पठाइदिए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। उयो श्री महादेव खुसी भई अग्नि नाम राखी आग्नेय कोणको दिक्पाल भई भनी शुद्धावतीको अधिपति गराई पठाइदिए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भई यम भन्ने नाम राखी दक्षिण दिशाको दिक्पाल भइस् भने यमपुरीको अधिपति गराइदिए। फेरि एउटाले उसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाम राखी नैऋत्य कोणको दिक्पाल भइस् भने कृष्णावतीको अधिपति गराई पठाइदिए। फेरि एउटाले त्यसै प्रकारले तपस्या गरेपछि महादेव खुसी भएर वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भएस् भनेर शरणावतीको अधिपति गराई पठाए। फेरि 49 वायुहरूले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भएर वरदान ल्याऊ भन्दा 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कसैले नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भन्दा महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गएर त्यसै प्रकारले तपस्या गरे। महादेव खुसी भएर कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल भएस् भनेर अलकापुरीको अधिपति बनाई पठाइदिए। फेरि एउटाले गएर त्यस्तै प्रकारले तपस्या गरेपछि महादेव खुसी भएर विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल भएस् भनी यशोवतीको अधिपति गराई पठाए। हे मुने, यति दिक्पालहरू भएको कुरा बताए। अब महादेवकी स्त्री सतीदेवी मर्दाको उत्पात भएको कुरा बताउँछु सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसरी मरण भयो, के के उत्पात भयो, सो सब आज्ञा होस्। यति मुनिले भनेको सुनि कुमारजीले भन्नुहुन्छ, हे मुने सुन, अष्ट प्रजापतिमा दक्ष प्रजापति सबभन्दा श्रेष्ठ हुन् थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको झैँ तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्तो यस्ती परमसुन्दरी पुत्री जन्मेकी देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना गुरु पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाके विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा विख्यात होला भनी नाम राखे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिई बिदा दिए र ती आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां सतीदेवी उत्पत्ति नाम द्वितीय अध्याय। हरे नमः। उपनयत मंगलम वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधिता नवनलिनी दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरणं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो।